समावेशी र समानुपातिक जो मूल्य छ, जो मान्यता छ, त्यसलाई अस्वीकार गर्नु भनेको कानुनको उल्लङ्घन हो। कानुनको उल्लङ्घन कसैले पनि गर्न पाइँदैन, त्यो संविधानको उल्लङ्घन हो, त्यो कुरा गर्न पाइँदैन। कानुन मन्त्रीजीलाई हामीले आग्रह गऱ्यौँ कि त्यो कुरा तपाईँले सम्बन्धित निकायहरूमा यसको ध्यान आकर्षण गराउनुपर्छ भनेर हामीले विषयहरू पनि राखेका छौँ।
Hardik IVF and Fertility Center, where miracles come to life.
सर्वोच्चका न्यायाधीशहरू बारेमा छलफल गरिरहेका छौँ र विगतमा सुनाइ समितिमा राजदूत लगायतका अन्य नियुक्तिहरूको बारेमा पनि व्यापक रूपमा छलफल गरेका थियौँ। र हाम्रो के मान्यता थियो भने हामीले ठुलो त्याग र बलिदानबाट प्राप्त भएको संविधानको कार्यान्वयन हुनुपर्छ र संविधानको मूल मर्म भनेको समावेशी समानुपातिकता हो, सामाजिक न्याय हो र यसको सबैले पालना गर्नुपर्छ भन्ने मान्यता राख्दै आएका थियौँ र समितिमा छलफल पनि हुँदै आएको थियो। र यसपटकको सिफारिस भयो, हामीले सुनाइ पनि गऱ्यौँ, हुजुरहरू पनि आए। सिफारिस हुनुभएका व्यक्तिहरू बारेको मेरो कुनै टिप्पणी होइन, तर सिफारिस गर्दा न्याय परिषदबाट गरिएको सिफारिस समावेशिताको मूल्यलाई एकदमै उल्लङ्घन गरिएको छ। किनभने पात्र नहुँदा त सम्भव नहुन पनि सक्थ्यो, योग्यता पुगेका पात्र हुँदाहुँदै कोटा खाली गरेर, एउटा कोटा खाली गरेर सिफारिस गरिएन। नगर्दाखेरि एउटा सबभन्दा उत्पीडित समुदायबाट आउन सक्ने व्यक्तिहरू आउन सक्नु भएन, होइन। त्यसको कुनै पात्र विशेषको बारे, नाउँको बारे त मलाई भन्नु छैन, तर पनि एउटा दलित समुदायबाट प्रतिनिधित्वको राम्रो सम्भावना थियो, योग्य व्यक्ति पनि हुनुहुन्थ्यो भन्ने कुरा सायद कानुन मन्त्रालयकैबाट पनि हामीले जानकारी पाएका छौँ भने त्यस्तो व्यक्तिलाई सिफारिस नगरी एउटा कोटा समेत बाँकी राखेर जुन सिफारिस गरियो त्यसको बारेमा आज हामीले कानुन मन्त्रीलाई बोलाएर पनि छलफल गऱ्यौँ, सभापतिजीले बोलाउनु भएको थियो, छलफल गऱ्यौँ। र छलफलबाट निष्कर्ष के निस्कियो भन्दाखेरि हामीले समावेशी र समानुपातिकताको उल्लङ्घन भएको छ भन्ने कुरा नै निस्किएको थियो। तर त्यसलाई एउटा आइन्दा हामीले त्यसलाई आइन्दा होइन कि अब कार्यान्वयन गर्ने गरी खाली कोटालाई पूर्ति गर्दाखेरि पनि समावेशितामा ध्यान दिनुपर्छ, कसै व्यक्तिप्रति पूर्वाग्रह गर्न हुँदैन र उत्पीडित वर्गको समुदायको मान्छे मधेसी दलितहरूको सम्भावना हुँदाहुँदै त्यसलाई कटाउने गरी जो काम गरिएको छ त्यो कुरा संविधानको मर्मभन्दा अलि विपरीत भएको कुराले त्यसलाई सच्याउने कुरा प्रति कानुन मन्त्रीको ध्यान आकर्षण गराउने भन्ने कुरा हामीले राख्यौँ, होइन। माननीय जगप्रसादले मैले हामीले राख्यौँ र त्यो कुराको निर्णय हुन नसकेको कारणले हामीले आजको निर्णय प्रक्रियामा सहभागी भएनौँ। र म फेरि दोहोऱ्याएर के भन्न चाहन्छु भने समावेशी र समानुपातिक जो मूल्य छ, जो मान्यता छ, त्यसलाई अस्वीकार गर्नु भनेको कानुनको उल्लङ्घन हो। कानुनको उल्लङ्घन कसैले पनि गर्न पाइँदैन, त्यो संविधानको उल्लङ्घन हो, त्यो कुरा गर्न पाइँदैन। कानुन मन्त्रीजीलाई हामीले आग्रह गऱ्यौँ कि त्यो कुरा तपाईँले सम्बन्धित निकायहरूमा यसको ध्यान आकर्षण गराउनुपर्छ भनेर हामीले विषयहरू पनि राखेका छौँ। र त्यसो नभएको कारणले समितिमा यो निर्णय गरेर जाउँ, यो ध्यान आकर्षण गरेर जाउँ भन्ने निर्णय आज गर्ने कुरामा हामीले राखेको प्रस्तावमा त्यतातिर निर्णय नभएको कारणले बाँकी प्रक्रियामा हामी सहभागी नभएर निस्केको कुरामा जानकारी गराउन चाहन्छु। धन्यवाद।